नमस्कार हजुरहरू सबैलाई, म आज तपाईहरुलाई आफूले जानेको कुरा सिकाउँदैछु सिन्के चाउमिन कसरी बनाउने भन्ने बारेमा। सिन्के चाउमिन बनाउन लागि सुरुमा यसरी थोरै पानी हालिन्छ अनि यो मिसिनमा, यो मिक्सचरमा यसरी घोलिन्छ। यो पिठो घोलिँदैछ यसरी। यो पिठो घोलिसकेपछि यसलाई यसरी खन्याएर यसरी खन्याइन्छ। यो एकपटक मिक्सचर गरिसकेको, यो घोलिसकेको पिठो हो। यो पिठो यसरी यो पिठोलाई लगेर राखिन्छ अनि यसलाई लगेर यसरी घोलिँदैछ यहाँ मिसिनमा पिठो। यसरी घोलिएको पिठोलाई लगेर त्यहाँ राख्नुपर्छ। यसरी नै सिन्के चाउमिन बनाउँदाखेरि त्यति धेरै लगानी लाग्दैन, लगभग 2 लाखदेखि 2,50,000 जतिको मिसिन किन्नुपर्छ। अनि त्यसपछि पिठो त किन्दै बेच्दै गरिदिने हो। गाउँघरमा अनि सानोतिनो बजारहरूमा पनि हामीले यो बेच्न सकियो भने, झन् ठुलो बजारमा त धेरै नै बेच्न सकिन्छ, मार्केटिङ गर्न सक्यो भने एकदम राम्रो हुन्छ। यसलाई यसरी त्यो पिठोलाई यो मिसिनमा लाएर यसरी पेलिन्छ। अनि यो पेल्दै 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 गएर लगभग यो 4-5 चोटि पेलिसकेपछि अनि कटिङ सुरु गर्नुपर्छ। यसरी पेल्नुपर्छ। यो एकपटक पेलिसकेको अनि एकपटक पेलेर त्यो पिठो मिसाउनुपर्छ। त्यो पिठो तन्किँदै तन्किँदै यसरी लपेटा बन्दै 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 जान्छ मिसिनमा लाएपछि। यसरी महिनाको 30-40 हजार कमाउनु सकिन्छ। यसरी बेर्नुपर्छ। उसमा एक बोराको 1950 रुपियाँ पर्छ। यो सिन्के चाउमिन बनाउनु लागि त्यो पिठोको मैदाको 1925 पर्छ एक बोराको। अनि यसलाई एक बोराको सिन्के चाउमिन हामीले अहिले बेच्दाखेरि बजारमा लगभग हामीले एक बोरा बराबर 1500देखि 1400देखि 1500 नाफा हुन्छ एक बोरा बराबर। एक बोरा बराबर 1500 नाफा हुन्छ भने दिनको एकजनाले नै 2 बोरादेखि 3 बोरा बनाउन सकिन्छ। भनेपछि दिनमा नै 4500 जति नाफा गर्न सकिन्छ। र यसलाई बजारीकरण चाहिँ गर्नु विशेष महत्त्वपूर्ण हो। बिजुली भएको ठाउँमा, यो मिसिन चल्ने ठाउँमा हामीले यसरी लगेर आफ्नै घर परिवारमा, आफ्नै करेसोबारीमा सानो टहरा बनाएर यसरी गर्यो भने एकदम राम्रो हुन्छ। कोही विदेशमा हुनुहुन्छ र नेपाल आएर केही गर्छु भन्ने सोच्नुभएको छ भने यो सिन्के चाउमिन बनाउनुहोस्, यसबाट एकदमै राम्रो फाइदा छ। यसरी नै काम गर्दै गर्दै जानुपर्छ। त्यति धेरै मिहिनेत पनि गर्नु पर्दैन। त्यति अर्काको देशमा गएर दुःख गरे जस्तो यहाँ त्यति धेरै दुःख पनि गर्नु पर्दैन। परिवारसँग बस्ने, खाने, परिवारलाई पनि काम लाउने, अनि यसरी नै मिलाउँदै मिलाउँदै जाने। यो सिन्के चाउमिन सिन्का यसरी बेर्दै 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 जाने, अनि बेर्दै अनि फेरि मिसिनमा पेल्दै बेर्दै अनि फेरि मिसिनमा पेल्दै यसरी गर्दै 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 4-5 चोटि पेलिसकेपछि कटिङ सुरु हुन्छ। अब यसलाई कुन तरिकाले कटिङ गर्ने म तपाईँहरूलाई देखाउन जाँदैछु। यो भिडियो चाहिँ पुरा हेर्नुपर्छ तपाईँहरूले। लगभग 8-10 मिनटको भिडियो पुरा हेरिसकेपछि तपाईँहरूले चाउमिन बनाउन पर्फेक्ट हुनुहुन्छ। अब चाहिँ यसरी गर्दै गएपछि अब लगभग 50% काम सिद्धिसकेको छ यो पेल्ने काम। यसरी गरिसक्नुपर्छ, गर्दै जानुपर्छ, गर्दै जानुपर्छ। आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै घरमा रेडियो सुन्दै सुन्दै काम गर्नुपर्छ यसरी। अब कटिङ सुरु भयो। अब यो लगभग 4-5 चोटि पेलिसकेपछि कटिङ सुरु गर्ने। एउटै मिसिनमा कटिङ तल हुन्छ। त्यो कटिङ अब हेर्नुहोस् कसरी कटिङ हुन्छ, सिन्के चाउमिन कसरी बनाइन्छ रहेछ। यी हेर्नुहोस्, यो गिलो पिठो हो, गिलो, अनि त्यो पिठो यसरी कटिङ हुन्छ। अब यसलाई सिन्कामा यसरी उन्ने उन्ने अनि कटिङ गर्ने, टक्क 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 लेभल मिलाएर, कति लामो बनाइन्छ भनेर लेभल मिलाएर यसलाई उन्ने, अनि यसरी नै बनाउँदै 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 जाने। उता मिसिनले काटिरहन्छ अनि यतातिर मिलाउँदै जाने, एकजनाले हेर्दै जाने, गर्दै जाने, यही तरिकाले गर्दै गर्दै जाने। यो बनाउनुको लागि त्यति धेरैको लगानी भन्दा लगभग 2-2.5 लाखको लगानी गऱ्यो भने हामीले व्यवसाय हामी बन्न सक्छौँ। एउटा व्यवसाय 2-2.5 लाखकै खर्चले हामी एउटा सफल व्यवसाय बन्न सक्छौँ। अब सफल हुनु र नहुनुमा चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ भने यसमा मेहनत हुन्छ अनि अर्को बजारीकरण मेन कुरा। हामीले बजार व्यवस्थापन कति गर्न सक्छौँ र बजारमा भएको भन्दा कतिको राम्रो बनाउन सक्छौँ त्यसमा भर पर्छ। यसको लागि बिस्तारै 8 घन्टा काम गरेर महिनाको 30-40 हजार नेपालमा छ। काम गर्नु चाहिँ लजाउनु भएन। हेर्नुहोस्, म तपाईँलाई पुरा देखाउँछु। हाम्रो भिडियोलाई सब्सक्राइब पनि गर्नुहोला र तपाईँहरूलाई अझै पनि यसको बारेमा जान्नु र सिक्नु चाहनुहुन्छ भने म तपाईँलाई कन्ट्याक्ट नम्बर पनि दिनेछु, त्यो कन्ट्याक्ट नम्बर पनि दिएको छ, त्यो कन्ट्याक्ट नम्बरमा फोन गरेर सिक्न आउनु सक्नुहुन्छ। एकै दिनमा प्रफिट बनाइन्छ चाउमिन बनाउनु लागि। तपाईँमा जोस र जाँगर हुनु पर्यो र लगानी गर्ने 2-2.5 लाख पैसा हुनु पर्यो। विशेष विदेशमा हुनुहुन्छ, विदेशमा अर्काको देशमा अर्काको मान्छेहरूलाई, अर्का देशको मान्छेहरूलाई ओके बोस ओके बोस भन्दा भन्दा गरेर हैरान हुनुहुन्छ। त्यो हैरानीबाट छुटकारा पाउनको लागि तपाईँहरूलाई मन छ भने आउनुहोस्, नेपालमा नै गर्नुहोस् यी यस्ता उद्योगहरू, यस्तो व्यवसाय थाल्नुहोस्। म तपाईँहरूलाई बेला बेला यस्तो व्यवसायको लागि अग्रसर गराउनको लागि, युवाहरूले नेपालमा नै के गर्नुपर्छ भन्ने जोस जाँगर लाउनको लागि यस्तो भिडियो बेला बेला बनाइरहनेछु। र तपाईँहरूलाई मन परेछ भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। यो तरिकाले नै चाउमिन बनाइन्छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई फुल भिडियो देखाइरहेको छु। चाउमिनहरू एकदमै कटिङ भइरहेको छ, यहाँ तल मिसिन घुमिरहेको छ, कटिङ हुन्छ। हेर्नुहोस् कस्तो रहर लाग्दो तरिकाले कटिङ हुन्छ। अनि यसलाई कटिङ गरेकोलाई लाने राख्ने म तपाईँहरूलाई एक एक गर्छु। नेपालमा नै कमाउनको लागि पनि सजिलो छ गर्नु सकेमा र गर्नु जानेमा। हामीले बाटो नदेखेर मात्र हो दोधारमा भएको। मेन कुरा अहिलेसम्म हामीलाई बाटो, सबैले बाटो के देखाएको छ भने विदेश जानुपर्छ र विदेशमा पैसा कमाउनुपर्छ। यो बाटो देखाउने मान्छे सबैभन्दा नेपालमा यो चुतिया भन्छ नि, चुतिया जस्तै हो। विदेश जानु, विदेश जाने होइन, नेपालमै भएको पैसा नेपालमै केही गरेर लगानी गरेर नेपालमै पैसा कमाउनुपर्छ भन्नेहरू नभएका कारणले गर्दाखेरि नेपाल दुःख पाएको छ। नेपालमै उद्योग गर्नुपर्छ, सानोतिनो काम, नेपालमै पैसा कमाउनुपर्छ। धेरै छ। प्लास्टिक टिप्नुहोस्, प्लास्टिककोलाई पेल्नुहोस् अनि प्लास्टिकलाई बनाउनुहोस्। फोहोर्न थालेको प्लास्टिकबाट यहाँ डलर फल्छ। अब हेर्नुहोस्, एक बोरा, यही कुरा गरौँ यो सिन्के चाउमिनकै, एक बोरालाई 1925 पर्छ। 1925को लगानीले अब हामीले गर्दाखेरि 1000 1500 रुपियाँ नाफा हुन्छ। 1900 रुपियाँको लगानी गर्दाखेरि 1500। अब यसरी नै काम एक स्टेप सिद्धियो। एक स्टेप सिद्धिएर यो हामीले यो यसलाई चाहिँ यसरी नै स्टेप बाई स्टेप पहिलाचोटि बनाइसकेपछि सिन्का ल्याएर स्टेप बाई स्टेप राख्नुपर्छ। यो राखेको ठाउँमा चाहिँ हावा छिर्नु भएन, वरिपरि प्लास्टिकले बेर्नुपर्छ। हेर्नुहोस्, वरिपरि प्लास्टिकले बेर्नुपर्छ, जुन कि हावा छिर्यो भने यसको पसाङ्गिन्छ भन्छ नि, बाङ्गोटिरो हुन्छ। यो बाङ्गोटिरो भयो भने प्याकिङ गर्न अप्ठ्यारो हुन्छ। अब यसरी घाममा सुकाउने, जुन हामीले त्यो गुमुक्क पारेर हावा नछिर्ने बनाएर 2-4 दिनसम्म ऊ बनाइसकेपछि त्यो एउटा कोठाभित्र राखिसकेपछि अनि बाहिर निकालेर घाममा सुकाउने यसरी। अनि एक दिन जति घाममा सुकाउने, लगभग एक दिन 1-2 घन्टा घाममा सुकाउने, अनि खक्रक्क बन्छ, मजाले सुक्छ यी सिन्काहरू, यो सबै मजाले सुक्छ। अनि यसलाई अर्को स्टेप, अब यसलाई लगेर आफ्नो रुममा लगेर, आफ्नो कोठामा, आफ्नो कटिङ गर्ने ठाउँमा लगेर मजाले अनि यसलाई कटिङ गर्नुपर्छ। अनि यसलाई यसरी नै राखेर टक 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 कटिङ गरेर अनि प्याकिङ गर्नुपर्छ यसरी। अनि प्याकिङ गरिसकेर बजार लानुपर्छ। यसरी नै आफ्नै नेपालमा मेहनत गरेर डलर फलाउने मन छ भने आउनुहोस् र सिक्नुहोस्। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, साथीहरूसम्म पुर्याउनुहोस् र अझ जानकारी तपाईँहरूलाई गर्न मन छ मैले दिएको फोन नम्बरमा फोन गर्नुहोला, म जुनसुकै बेलामा रिसिभ गर्नेछु। म चाहिँ अहिले लगभग गोदावरी र साधु बाटोको बिचमा हरसिद्धि भन्ने ठाउँमा छु। यो ठाउँमा नै छ यो हाम्रो यस चाउमिन फ्याक्ट्री। सानो सानो उद्योग, थोरै पुँजीले, 2-3 लाख रुपियाँ पुँजीले नै थालेको हो। अहिले राम्रै छ पैसा कमाइ यताउता। त्यही भएर तपाईँहरूलाई पनि यस्तो मन छ भने सम्पर्क गर्नुहोस् र हामीलाई फोन गर्नुहोस्। यसको लागि त्यति धेरै सामान चाहिँदैन। यो एउटा मिसिन हो, यो पिठो घोल्ने मिसिन हो। यसलाई 40-50 हजार लगभग पर्छ। अनि त्यसपछि अर्को मिसिन हुन्छ, त्यो पेल्ने मिसिन। त्यो पेल्ने मिसिन चाहिँ लगभग 1-1.5 लाख रुपियाँमा आउँछ यो पेल्ने मिसिन। बिजुली हुने ठाउँमा जहाँ पनि गर्न सकिन्छ।